दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। यति बेला हामी यहाँहरूमाझ हर्मुज स्ट्रेटमा गएराती इरान र अमेरिकाका नौसेना बीचमा गोली हा*नाहान भएको खबरका साथ उपस्थित भएका छौँ। सो गोली हा*नाहानका क्रममा एउटा भारतीय जहाज समुद्रमा डुबेको छ। भारतीय अनलाइन दैनिक भास्करका अनुसार दुई देशबीचको झडपमा गुजरातको एक मालवाहक जहाज डुबेको हो। जहाज गुजरातको द्वारका जिल्ला स्थित सलायाको रहेको थियो। जहाज दुर्घटनामा भारतीय चालक दलका सदस्य अल्ताफ तालव केरको मृत्यु भएको छ भने बाँकी 17 जनालाई उद्धार गरिएको छ। भारतीय नौकायन जहाज संघका महासचिव रहेका आदम भाइले उक्त जानकारी दिएका हुन्। उनले दुबई स्थित भारतीय दूतावासलाई सहयोगका लागि इमेल पनि पठाएका छन्। कार्गो जहाज MSV AL Faiz Noor A Soleimani I दुबईबाट यमनको मुक्काल्ला बन्दरगाहमा कार्गो बोकेर जाँदै गरेको थियो। जहाजमा एक बन्दुकधारी सहित चालक दलका 18 जना सदस्य रहेका थिए। दर्शकवृन्द, यता हर्मुज जलमार्गमा चिनिया चालक दल रहेका तेल ट्याङ्करमाथि पनि आक्रमण भएको चिनिया विदेश मन्त्रालयले जनाएको छ। खाडी क्षेत्रमा चलिरहेको युद्धबाट प्रभावित जहाजहरूलाई लिएर यति बेला चिन्ता व्यक्त भइरहेको छ। विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले पत्रकार सम्मेलनका क्रममा जहाजमा चिनिया नागरिक सवार रहेको तर अहिलेसम्म पनि चालक दलका कुनै पनि सदस्य माथि भने हताहत भएको खबर नआएको जानकारी दिएका छन्। चिनिया मिडिया कक्सिनले मे 4 मा हर्मुज जलमार्ग नजिकै चाइना अनर एन्ड क्रू लेखिएको चीनको स्वामित्वमा रहेको एउटा तेल ट्याङ्करमाथि आक्रमण भएको रिपोर्ट गरेको हो। यो आक्रमण बुधबार बेइजिङमा चीनका विदेश मन्त्री रहेका वाङ यी र उनका इरानी समकक्षी अब्बास अरागची बीच भएको बैठक अघि नै भएको थियो। इरान युद्ध सुरु भएदेखि नै चीन इरानी तेलको एक प्रमुख खरिदकर्ता रहँदै आएको छ। आक्रमण भएको जहाजको आधिकारिक रूपमा त्यसको पहिचान खुलाइएको छैन। यद्यपि समुद्री सुरक्षा स्रोतहरूका अनुसार क्षतिग्रस्त भएको सो जहाज मार्शल आइल्यान्डको झण्डा भएको तेल ट्याङ्कर जेभी इनोभेसनको हुन सक्ने अनुमान गरिएको छ, जसले सोमबार नजिकैका जहाजहरूलाई पनि डेकमा आगो लागेको सूचना दिएको थियो। यससँगै फेब्रुअरी 28 देखि स्ट्रेट अफ हर्मुज बन्द गरिँदा 1500 भन्दा बढी मालवाहक जहाजहरू खाडी क्षेत्रका समुद्रमै ठप्प भएको अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन आइएसओले जनाएको छ। अन्तर्राष्ट्रिय समुद्री सङ्गठनका महासचिव रहेका आर्सेनियो डोमिङ्गेजले पानामामा टिप्पणीको क्रममा हाल लगभग 20,000 चालक दलका सदस्य र लगभग 1500 जहाजहरू खाडीमा फसेको बताएका छन्। उनका अनुसार उक्त समुद्री नाकाबाट विश्वव्यापी रूपमा खपत हुने उत्पादनहरूको अधिकांश ढुवानी हुने गरेको छ। उद्योग व्यवसायी समुद्री सङ्गठनका प्रतिनिधिहरूको प्रभावित समूहलाई सम्बोधन गर्दै डोमिङ्गेजले फसेका चालक दलका सदस्य तथा अन्य देशबाट हरेक दिन नियमित कामका लागि हिँडिरहेका त्यहाँका निर्दोष व्यक्ति उनीहरूको नियन्त्रणमा भन्दा पनि बाहिरको भूराजनीतिक परिस्थितिका कारण यस क्षेत्रमा फसेको बताएका छन्। यता अमेरिकी र इरानी सेना बीच बिहिबार राति गोली हा*नाहान भए तापनि युद्धविराम भने अझै कायमै रहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएको केही घण्टामा नै हर्मुज क्षेत्रमा पुनः तनाव बढेको इरानी सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। कुन पक्षले पहिला गोली चलाएको थियो भन्ने स्पष्ट नभएको तर शुक्रबार दुवैतर्फबाट हमला भएको रिपोर्टहरू आएका छन्। पछिल्लो घटना रातभर नै भएको गोलीबारी पछि भएको हो, जसले खाडीमा युद्धविराम भङ्ग हुने डर पैदा गरेको थियो र अमेरिकी विदेश मन्त्री रहेका मार्को रुबियोले पनि रोममा पत्रकारहरूसँग वासिङटनले शुक्रबार पछि अमेरिकी प्रस्ताव बारेमा तेहरानको जवाफ प्राप्त गर्ने आशा गरेको बताएका थिए।
अमेरिकाले एउटा इरानी तेल ट्याङ्करलाई निशाना बनाएको अनि अर्को जहाज हर्मुज जलमार्गतर्फ आउन खोजेको र तटीय क्षेत्रमा भने हवाई हमला गरिएको आरोप इरानका एक उच्च सैनिक कमान्डरले अमेरिकामाथि लगाए। अमेरिकाले पनि हर्मुज जलमार्गमा अमेरिकी नौसेना निर्देशित क्षेप्यास्त्र नष्ट गर्ने मिसाइल डिस्ट्रोयर प्रणालीमाथि इरानले आक्रमण गरेपछि आत्मरक्षाका लागि प्रत्याक्रमण गरिएको दावी गरेको छ। आफ्नै लगानीको सामाजिक सञ्जाल ट्रुथ सोसियलमा लेख्दै राष्ट्रपति ट्रम्पले भनेका छन् कि इरानी आक्रमणकारीहरूलाई ठूलो क्षति पुर्याइएको र थुप्रै संख्यामा साना डुङ्गाहरू ध्वस्त पारिएको छ। सम्झौताका लागि आशावादी देखिएका राष्ट्रपति ट्रम्पले बुधबार भनेका थिए, सम्झौताका लागि इरान सहमत नभएमा बमबारी सुरु हुनेछ र दुःखका साथ भन्नुपर्दा त्यो पहिलाको भन्दा अझ उच्च स्तरको अनि भीषण हुनेछ। पछिल्लो घटनाबारेमा प्रतिक्रिया जनाउँदै इरानको आईआरजीसीले अमेरिकाले युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएको छ। अमेरिकी सेनाले जास्क बन्दरगाह नजिक एउटा इरानी तेल ट्याङ्करलाई निशाना बनाएको आईआरजीसीले शुक्रबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। इरानी नौसेनाले सघन विस्फोटक युद्ध शीर्ष मार्फत जवाफी कारवाही गर्यो र अमेरिकी शत्रुहरूलाई महत्त्वपूर्ण क्षति भएको गुप्तचर निगरानीबाट संकेत पाइयो। शत्रुका तीनवटा आक्रमणकारी जहाज तत्काल हर्मुज जलमार्गबाट भागे, आईआरजीसीले सामाजिक सञ्जाल एक्समा पोस्ट गरेको विज्ञप्तिमा भनिएको छ। यसैबीच इरानले हर्मुज जलमार्ग हुँदै आवतजावत गर्ने जहाजहरूका लागि नयाँ नियम लागू गर्ने तयारी गरेको छ। हर्मुजमा आफ्नो नियन्त्रणलाई संस्थागत नै गरेर इरानले नयाँ व्यवस्था गर्न लागेको हो। त्यसका लागि इरानले हालै छुट्टै नियामक निकाय गठन गरेको अमेरिकी टेलिभिजन नेटवर्क सीएनएनले जनाएको छ। इरानले उक्त निकायको नाम Persian Gulf State Authority PGSA गठन गरेको हो। अब उक्त जलमार्ग भएर आवतजावत गर्ने जहाजहरूले भेसल इन्फर्मेसन डिक्लेयरेन्स फारम भर्नुपर्ने व्यवस्था गरेको भनेर सीएनएनले लेखेको छ। फारममा जहाजको नाम, पहिचान नम्बर, पुरानो नाम, झण्डा बोकेको देश, गन्तव्य कार्गो विवरण, जहाज मालिक र चालक दलको राष्ट्रियतासम्म खुलाइनुपर्ने भनिएको छ। पीजीएसएले हर्मुज पार गर्नु अघि सबै जानकारी इमेल मार्फत नै पठाउनु पर्ने जनाएको छ। पूर्ण र सही जानकारी अत्यावश्यक छ, अन्यथा त्यसको जिम्मेवारी आवेदक स्वयंले नै लिनुपर्नेछ, पीजीएसए को इमेल मार्फत भनिएको छ। त्यसरी प्रक्रिया नपुर्याई आवतजावत गर्न खोजिएमा इरानले त्यस्ता जहाजहरूमा आक्रमण समेत गर्न सक्ने चेतावनी दिएको छ। यद्यपि यो व्यवस्था तत्काल लागू भने हुने छैन, किनभने अहिले हर्मुज बन्द जस्तै छ। इरानले अहिले ल्याएको यो व्यवस्था पछिका लागि ल्याएको हो। हर्मुज खुलाएर युद्ध अन्त्य गर्ने र बाँकी विषयहरू पछि वार्ता मार्फत समाधान गर्न खोज्न सकिने भनेर इरानले अमेरिकालाई प्रस्ताव गरेको छ। यद्यपि अमेरिका त्यो शर्तमा सन्तुष्ट छैन। उसले 14 बुँदे प्रस्ताव पठाएर इरानलाई त्यसमा सहमत हुन भनेको छ। प्रस्तावमा युद्ध अन्त्यको घोषणा गर्दै 30 दिनको विस्तृत वार्ता अघि सुरु गर्ने प्रस्ताव छ। उक्त अवधिमा स्ट्रेट अफ हर्मुज पुनः खोल्ने, इरानको आणविक कार्यक्रम सीमित गर्ने र अमेरिकी प्रतिबन्ध हटाउने विषयमा विस्तृत सम्झौता गर्ने भनिएको छ। युद्ध अन्त्य गर्न चीनले पनि जोडबल गरिरहेको छ। उसले अमेरिकासँग सम्झौता गर्न इरानलाई दबाब दिइरहेको छ। राष्ट्रपति ट्रम्प चीन भ्रमणमा जानु अघि नै युद्ध अन्त्य गरी दीर्घकालीन शान्तिका लागि इरानसँग सम्झौता गर्न चाहेको भनेर पनि अमेरिकी अनलाइन एक्सियसले लेखेको छ। युद्ध अन्त्य भएर दीर्घकालीन शान्ति सम्झौता पश्चात उसले त्यहाँ संस्थागत नियन्त्रण कायम राख्नका लागि नयाँ व्यवस्था गरेको हुन सक्ने भनेर सीएनएनले लेखेको छ। इरानले फेब्रुअरी 28 देखि अमेरिका र इरानले आक्रमण गरेपछि ध्वस्त भएको इरानको पुनर्निर्माणका लागि हर्मुजमा शुल्क अर्थात् टोल पाउनुपर्ने पनि बताउँदै आएको छ। तर अमेरिका लगायत अरू देशहरूले पनि हर्मुज अन्तर्राष्ट्रिय जलमार्ग भएका कारण त्यहाँ कुनै पनि देशले टोल उठाउन नपाउने बताउँदै आएको छ। दर्शकवृन्द, त्यही कारणले गर्दा अहिले इरानले नयाँ नियम ल्याउन खोजे पनि त्यो कार्यान्वयन गर्न भने सजिलो छैन। यस सम्बन्धी थप अपडेटहरूका साथ हामी पुनः यहाँहरूमा आज उपस्थित हुने नै छौँ। त्यतिन्जेल नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।